प्रसाईको जस्तो अभियानमा हिँड्नु चाहिँ त्यो राम्रो।
हजुर
एकता भनेको जस्तो अस्ति 72 74 मा आर्यो नि, त्यस बेला कहाँ गएका थिए?
हजुर।
त्यो कुरामा हिँड्नु पर्थ्यो। आज युवा त्यत्रो मरेर गए, छोराछोरी मरेर गए, देश तहस नहस हो, 60 वर्ष पछाडि भयो देश, त्यस बेला कहाँ गएका थिए? रविले त जुलुस उठाउँदै हिँड्नु ठिक छ, त बालेन शाह मान्छे उचालेर बिगार्न पाइन्छ? तपाईँले मैले उचालेर बिगार्न पाइन्छ? राष्ट्र खतरा मान्छे यिनीहरू। अरू कुरा भन्नै लानुपर्छ भने यो देश संहार गर्ने प्रचण्ड हो, यो देश लुट्ने सेरे हो।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
आज तपाईँ चाहिँ दुर्गा प्रसाईको अभियान यो धरानमा कार्यक्रम भइरहेछ, त्यहाँ आउनु भएको छ।
हजुर हजुर, मामा, 77 जिल्लाको मामा।
तपाईँ त दुर्गा प्रसाईको मामा पनि, 77 जिल्लाको, अनि तपाईँ कार्यक्रम जहाँ पनि पुग्नुहुन्छ, किन भन्नु त बुवा?
हजुर, यो राष्ट्र अन्याय अत्याचारको विरुद्धमा फर्स्ट नेपाल फर्स्ट नेपालीको अर्थमा म एउटा 82 वर्षको मान्छे, क्यान्सर पीडित र हात दुइटै भाँचिएर स्टेल हालेको छु। मलाई ठुलो विचार दिएको बीपी कोइरालाले, त्यो विचार अहिले खाए डाकाहरूले।
हजुर हजुर।
त्यसो भएकाले नयाँ युवालाई यो देशको शक्ति दुर्गा प्रसाई जस्ता हजारौँ युवालाई अगाडि बढाउनको लागि हिँड्दैछ।
भनेपछि अहिले भर्खर भर्खरै रवि लामिछाने तपाईँलाई चाहिँ जेलबाट मुक्त भएका छन्, थुना मुक्त भएका छन्, उहाँ चाहिँ धरौटीमा रिहा हुनुभएको छ। उहाँ निस्किने बित्तिकै बालेन शाहसँग पनि उहाँको अहिले समन्वय भएर एकता भएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
एकता हुनुको अर्थ के हो भने पश्चिमा राष्ट्र भएर बिगार्ने हो भने चाहिँ एकता हुनु। दुर्गा प्रसाईको जस्तो अभियानमा हिँड्नु चाहिँ त्यो राम्रो।
हजुर
एकता भनेको जस्तो अस्ति 72 74 मा आर्यो नि, त्यस बेला कहाँ गएका थिए?
हजुर।
त्यो कुरामा हिँड्नु पर्थ्यो। आज युवा त्यत्रो मरेर गए, छोराछोरी मरेर गए, देश तहस नहस हो, 60 वर्ष पछाडि भयो देश, त्यस बेला कहाँ गएका थिए? रविले त जुलुस उठाउँदै हिँड्नु ठिक छ, त बालेन शाह मान्छे उचालेर बिगार्न पाइन्छ? तपाईँले मैले उचालेर बिगार्न पाइन्छ? राष्ट्र खतरा मान्छे यिनीहरू। अरू कुरा भन्नै लानुपर्छ भने यो देश संहार गर्ने प्रचण्ड हो, यो देश लुट्ने सेरे हो, यो देशमा अहिले यो भुवानी ल्याउने खड्गे ओली हो, यो देशमा माकुनी हो, झलनाथ हो, बाबुराम हो। यो देश अन्धकारमा पारेर आज यो ठाउँमा ल्याउने नि र दुर्गा प्रसाई जस्तो जन्मिने यो ठाउँ बनाएको उनीहरूले नै।
जस्तै दुर्गा प्रसाई जस्तो त जन्मिए, तर जसरी अहिले चाहिँ तपाईँहरूले के भन्दै हुनुहुन्छ भने बालेन, तपाईँलाई रविहरू जस्ता पात्र जसरी मिल्दैछन्, कुलमान घिसिङ अहिले सरकार नै पश्चिमाको हो, यो एउटा फाउन्डेसनको सरकार हो, यो अमेरिकन डिजाइनमा बनिएको सरकार हो भनिराख्नु भएको छ।
मैले भनिराखेको।